नमस्कार। जीवन एक उत्सवमा केही लामो अन्तरालपछि फेरि जोडिन आएको छु यहाँसँग। सत्यमा आधारित, जीवनमा आधारित यो च्यानल जीवन एक उत्सवमा फेरि पनि यहाँलाई लामो समय भए पनि फेरि हृदयबाट स्वागत गर्न चाहे। यहाँ नेपालबाट हेर्दै हुनुहुन्छ या नेपाल बाहिरबाट। अन्तिमचोटि भिडियो बनाएर हाल्दाखेरि यसो हेर्दाखेरि 3 महिना बितिसकेको छ र यहाँलाई प्रश्न हुन सक्छ कि निरन्तर रूपमा बोलिरहने मान्छे, भिडियो अपलोड गरिरहने मान्छे चाहिँ जीवनको विषयमा बोल्ने मान्छे कता हरायो भनेर। स्वाभाविक रूपमा व्यस्त थिए निश्चित रूपमा र निसारताको व्यस्ततामा व्यस्त थिए भनौँ। यो अन्तरालमा चाहिँ एउटा कम्पनी खोल्ने काममा चाहिँ व्यस्त भइयो। यो कम्पनी चाहिँ design studio, digital marketing studio र यो पहिलो अनुभव थियो नेपालमा कम्पनी खोल्ने र सुरुदेखि सबै प्रोसेसमा लाग्दाखेरि, अफिस सेटअप गर्दाखेरि केही समय चाहिँ यसरी व्यस्त भएर बित्यो। तर यो बिल्कुलै होइन कि मैले यो यात्रालाई बिर्सेँ अथवा त्यागिदिएँ। जुन उद्देश्यले सुरुवात गरेको थिएँ यो च्यानल, त्यो उद्देश्य अहिले पनि ताजा नै छ र ताजा नै रहनेछ भन्ने कुरामा पूर्ण विश्वास छ। जीवन सबैभन्दा महत्त्वपूर्ण विषय मानव भएपछि र त्यही महत्त्वपूर्ण विषय नै मै बोल्छु र एउटा मात्रै आश छ कि यो च्यानल खोल्नुमा, तब यहाँसँग संवाद गर्नुमा, यहाँ जहाँ हुनुभए पनि यहाँसँग कुरा गर्नुमा, बोल्नुमा, केही कुरा व्यक्त गर्नुमा एउटा मात्रै आश कि यो बोली खेर नजाओस्। मैले बोलेर कसै न कसै यहाँहरूलाई कोही न कोहीलाई केही लाभ होस्, त्यति मात्रै आश छ। बोल्ने किन? एउटा बोली अनिस्थिरताबाट आउँछ र एउटा बोली चाहिँ विरामबाट आउँछ, पूर्ण विरामबाट। मलाई बोल्ने इच्छा हुन्छ किनकि त्यो पूर्ण विराम भइसकेको छ जीवनमा र यहाँले जुन प्रश्न सोध्न सक्नुहोला कि अध्यात्म जीवनको बारेमा, सत्यको बारेमा कुरा गर्ने मान्छे किन चाहिँ यता कम्पनी खोल्ने कामतिर लागेको भनेर। यसको कारण वास्तवमा मलाई थाहा छैन, हैन। जीवन चलिरहन्छ त केही न केही त गर्छ मान्छेले र म त्यस्तो भविष्यको बारेमा चिन्तन गरेर, विशेष चिन्तन गरेर कुनै डिसिजन गर्ने मान्छे होइन। त्यसैले यसको पछाडि कुनै एकदमै सावधानीपूर्वक गरिएको चाहिँ तयारी, आयोजन पक्कै पनि थिएन र त्यो कारणले गर्दाखेरि यसको ग्यारेन्टी पनि छैन भविष्यमा के हुन्छ, हैन। तर एउटा यात्रा सुरु गरियो केही महिना अगाडि र त्यो चलिरहेको छ। अहिले कम्पनी चलिरहेको छ बिस्तारै। लामो समय काम गरेर समय बिताउँछु। राति समय क्लाइन्टहरूको लागि काम चाहिँ विशेष गरेर डिजाइन बनाउने, ब्रान्डिङ गर्ने, लोगो बनाइदिने हैन, नेपालको बिजनेसहरूको लागि त्यस्तै कामहरू चलिरहेको छ। अहिले यहाँसँग कुरा गर्दाखेरि पनि केही काम गर्न बाँकी छ। यो क्लाइन्टको लोगो ब्रान्डिङहरू गरिदिन, डिजाइन बनाइदिन बाँकी छ। तैपनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जुन मैले तपाईसँग गरिरहेको छु नि अहिले। यसको अगाडि सबै कुरा गौण छ, लेस इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छैन, महत्त्वहीनै छ। यो जुन जीवनको बारेमा बुझ्नु, चिन्तन गर्नु, प्रश्न सोध्नु आफैलाई, म को हो, दुःख के हो, जीवन के हो। मलाई लाग्छ योभन्दा बढी महत्त्वपूर्ण यात्रा हुन सक्दैन, प्रश्न हुन सक्दैन, जिज्ञासा चिन्तन हुन सक्दैन मान्छे भएपछि। अन्तिम भिडियो जुन हालेको थिएँ त्यसको शीर्षक थियो अस्तित्वको निमन्त्रण। त्यसमा चाहिँ केही झलकहरू चाहिँ राखेँ, केही झलकहरू चाहिँ मैले कोसिस गरेँ कि कतिपय केसमा बोलेर भन्दा हेरेर चाहिँ बुझिन सक्छ। कतिपय कुरा दृश्यबाट पनि देखाउन जरुरी हुन्छ। त्यसमा केही प्रकृतिसँग चाहिँ आनन्द लिएको क्षणहरू, केही जीवनको उत्सव मनाएको पलहरू चाहिँ मैले कैद गरेर चाहिँ भिडियोमा राखेँ। आवश्यक त बिल्कुलै छैन मेरो लागि यो कुराहरू रेकर्ड गर्न, देखाउनको लागि, तर जसले हेर्नु भइरहेको छ उहाँ विभिन्न तलबाट आउनुभएको छ हैन, विभिन्न समझ, विभिन्न बुझाइ, विभिन्न अनुभव। त्यसैले कहिलेकाहीँ अलिकति डाइनामिक भिडियो बनाउन पनि प्रेरणा जाग्छ। ठिकै छ। अब यो संवाद जुन यो धारा बगिरहेको छ यसलाई फेरि निरन्तरता दिउँ। यो जुन सत्यको गङ्गा, जीवनको धारा, आज त्यस्तो खास केही कुरा छैन। आज हुन त पहिलाको संवादमा पनि कुनै विशेष आयोजन तयारी साथ सुरु हुँदैन थियो। यत्तिकै मोमेन्टमा बसेर, वर्तमानमा बसेर जे आउँछ भित्रबाट, जे अभिव्यक्त हुन्छ त्यो नै अभिव्यक्त हुन्थ्यो। अहिले पनि त्यो नै भइरहेको छ। यो अन्तरालमा धेरै कुरा बाहिर त बदल्यो, सम्बन्धी बदले, देश बदल्यो, बाहिर धेरै परिस्थितिहरू बदले, तर यो सबै जीवनको मामलामा चाहिँ सतही परिवर्तन, जुन परिवर्तन चाहिँ कसैको हातमा छैन, बाहिर जुन उतार चढाव परिवर्तन भइरहेको छ। तर एउटा मात्रै सर्टेन्टी लाइफमा छ। बाहिरको दुनियाँ त अनसर्टेन छ, हैन? कहिले के हुन्छ कसैलाई थाहा छैन। तर जीवनमा चाहिँ तपाईभित्र तपाईले एउटा चाहिँ यस्तो चिज प्राप्त गर्न सकिन्छ जुन चाहिँ सर्टेन छ, जसमा तपाई सधैँ डिपेन्डेबल हुन सक्नुहुन्छ, जुन कुरा कहिले बदलिँदैन। बाहिर मान्छे बदलेलान्, स्वभाव बदलेला, लुगा, रूप, रङ्ग, शरीर, परिस्थिति, ठाउँ, देश सबै बदलेला। तर यो जुन अनुहारमा पनि देख्नु भइरहेको छ नि यो, हैन? बाहिर धेरै हिँडेर होला, दौडधुप गरेर होला, यो अनुहारमा के आएको छ गालामा एउटा दाग जस्तो। तर यो कुरा सतही रूपमा छ, सर्फेस लेभलमा, त्यसैले गौण छ, हैन? यो स्वाभाविक नेचुरल कुरा, एब एन्ड फ्लो भन्छ, माथि तल माथि तल भइरहने परिवर्तनशील संसार, यसको बीचमा रहेर पनि यस्तो कुरा प्राप्त गर्न सकिन्छ जीवनमा जुन परम स्थिर छ, जुन तपाईभित्र छ, जसले तपाईको साथ कहिल्यै छोड्नेवाला छैन, जसलाई अनुभव गरेर तपाई निश्चिन्त हुन सक्नुहुन्छ सधैँको लागि, पूर्ण डिपेन्डेबल छ, भरोसा लायक, भरोसाजन्य। बाहिर केहीको पनि भरोसा छैन, हैन? बाहिर तपाईले भन्न सक्नुहुन्छ कसैप्रति यहाँ चाहिँ बिल्कुलै ट्रस्ट छ भनेर, इभन फ्यामिलीको नि ट्रस्ट हुँदैन, हैन? बाहिर केहीको पनि ट्रस्ट छैन, किनकि परिवर्तनशील छ बाहिर सबै कुरा। तर एउटा प्राप्ति हुन सक्छ मानव जीवनमा जुन यस्तो चिज छ कि जुन पाएपछि कहिले पनि धोका हुँदैन। पूर्ण विश्राम लिन सक्नुहुन्छ, पूर्ण चाहिँ निश्चिन्त हुन सक्नुहुन्छ। यहाँ टोटली ट्रस्ट गर्न सक्नुहुन्छ, किनकि त्यसले छोडेर जाने छैन कहिले पनि। त्यो एउटा यस्तो साथी हो, unlike friends of the world, बाहिरको साथी होइन, त्यो यस्तो साथी छ भित्र जुन जुनसुकै बेला पनि सधैँको लागि 24 घन्टा तपाईलाई साथ दिइ नै रहन्छ सधैँको लागि। त्यस्तो साथी पाएपछि बल्ल पूर्ण शान्ति प्राप्त हुन्छ, पूर्ण आनन्द प्राप्त हुन्छ, पूर्ण विश्राम प्राप्त हुन्छ, पूर्ण स्वास्थ्य प्राप्त हुन्छ, पूर्ण अनुभव प्राप्त हुन्छ मानव जीवनको, मान्छे हुनुको र सास फेर्नुको। त्यसकै नै कुरा गर्ने हो। जसले पाउँछ, जसले प्राप्त गर्छ सत्य, उसले सत्यकै कुरा गर्छ, सत्य बाहेक केही पनि कुरा गर्दैन। र कुरा गर्न लायकको कुरा पनि मानव जीवनमा सत्य बाहेक के छ अरू कुरा? सत्य बाहेक त जे छ त्यो त झुट छ, हैन?
त्यो सत्यको कुरा यस्तो छ कि तपाईले कुरा गर्दै जानुहुन्छ, त्यहाँ समय पनि रहँदैन र पछि घडी हेर्दाखेरि घन्टौँ बित्या हुन्छ, 3-4 घन्टा, 5 घन्टा, हैन? समयको कुनै भानै हुँदैन, किनकि त्यहाँ समय नै हुँदैन। त्यसैले कहिलेकाहीँ यो संवाद लामो हुने पनि गर्छ। पहिले पहिले मलाई यो अलिकति केयर गर्न पर्ने जस्तो लाग्थ्यो, तर अहिले त्यस्तो लागिरहेको छैन केयर गर्नुपर्ने। जति लामो भए हुन्छ, 2 घन्टा 3 घन्टा भए पनि, किनकि मेरो कर्तव्य भनेको मैले बोलेर यहाँको अगाडि राखिदिने मात्रै हो। बाँकी रिसिभ गर्ने जुन पार्ट छ, यो त मैले चाहेर पनि हुन सक्दैन, हैन? यो त यहाँको इच्छामा डिपेन्ड हुन्छ, यहाँको इन्टेन्सन यहाँमा डिपेन्ड हुने कुरा हो। मेरो कन्ट्रोलमा छैन यो कुरा। मेरो कन्ट्रोलमा बस चाहिँ अभिव्यक्ति व्यक्त गर्नु, बाँड्नु, सेयर गर्नु, बोल्नु नै छ। त्यसैले म सायद यो चिन्ता गर्न छोडिदिन्छु कि मैले कति लामो बोलेँ, के के बोलेँ। जबसम्म सत्य मेरो आधार छ, तबसम्म कुनै चिन्ता छैन म रङ होला भनेर, हैन? केही गलत झुट अनावश्यक बोलिएला भनेर। आधारमा यति पक्का विश्वास हुन्छ कि त्यो आधारमा रहेर, त्यो फाउन्डेसनमा रहेर कुनै तयारी हुँदैन, कुनै प्रिपरेसनको आवश्यकता हुँदैन। पूर्ण विश्वास हुन्छ कि जे व्यक्त गरिन्छ त्यो पूर्णतया सत्य हुन्छ, लाभकारी हुन्छ। मैले भने कि संसारको काम केही गरिरहेको छु, तर अहिले जुन सत्सङ्ग चलिरहेको छ यसमा संसार बिल्कुलै शून्य छ। म संसारबाट बाहिरिएको छु, म संसारमा छैन, संसारमा म छैन। यो दशामा मात्रै सत्यको संवाद, चर्चा हुन सक्छ, कुरा हुन सक्छ, सत्सङ्ग हुन सक्छ। यो महत्त्वपूर्ण कुरा हो। संसारले छुनु हुँदैन, त्यो दशाको हुनु पर्यो चित्त, मन। कुनै टेन्सन, एङ्जाइटी, कुनै चिन्ता केही हुनु भएन। संसार तपाईको लागि विलीन हुनु पर्यो, अनि मात्रै सत्यको शब्द उद्घोष हुन थाल्छ, उच्चारण हुन थाल्छ। कि त सत्य छ कि त संसार छ, दुईटा हुन सक्दैन। आज जे बोलिरहेको छु, लामो समय 3 महिनापछि आएको छु र कुनै पर्टिकुलर टपिकमा कुनै पर्टिकुलर टपिकको बारेमा संवाद हुने छैन आज। यहाँलाई बोर लाग्न पनि सक्ला, तर जीवनमा जुन कुरा रियल हुन्छ नि लाइफमा, जुन कुरा actually that which matters really, त्यो कुराहरू मनलाई बोरिङ लाग्छ, हैन? मनलाई त त्यो कुरामा रस छ जुन कुरा झ्वाट्ट एकैचोटि चाहिँ आकर्षित गर्ने खालको छ, प्लेजर दिनेवाला छ। सत्य भन्ने विषय यति सांसारिक मान्छेलाई यति रसहीन लाग्छ, बोरिङ।
के भ्यालु नै छैन, कसरी टलरेट हुन्छ, कसरी टलरेट गर्न सकिन्छ, हैन? रमक झमक केही पनि छैन, प्लेन कुरा गर्छ, सादा छ, सत्य। तर जसले पाएको छ नि, उसको जीवन भने बिल्कुलै रोमाञ्चक, एक्साइटिङ। एउटा रिसेन्ट कमेन्ट हेरेको थिएँ कि कति बोरिङ तरिकाले बोलेको हो भन्ने एउटा कमेन्ट कसैले गर्नुभएको थियो सायद। तपाईले के खोज्नुहुन्छ? जुन यो प्रकारको कन्टेन्ट एभाइलेबल छ, जुन तपाईले युट्युबमा खोज्नु भने पाउनुहुन्छ, तपाईलाई के लाग्छ, यो इन्टरटेनमेन्टको लागि हो कि प्रेजेन्टरले चाहिँ के कुरा भन्ला र तपाईको क्षुद्र मनलाई चाहिँ प्लेजर मिल्ला एकछिनको लागि भए पनि, त्यही होला तपाईको एक्सपेक्टेसन, आश, हैन? जुन कुरा गरिन्छ नि बोरिङ तरिकाले, जुन सत्यको कुरा गरिन्छ, त्यसको छायाको मात्रै अलिकति स्पर्श भयो भने जीवनमा कति खुसी, उमङ्ग, आनन्दको विस्फोट हुन्छ। यहाँको कल्पनाको बाहिर छ यो कुरा। यो कुरा सत्य हो कि यही बोरियतबाट गुज्रिनुपर्छ तपाई। यदि तपाईलाई कुनै केही कुरा विशिष्ट, केही कुरा अमृत तुल्य पाउनु छ भने जीवनमा तपाई बोरियतबाट भाग्न पाउनु हुँदैन। तपाई आफूबाट भाग्न पाउनु हुँदैन। तपाईले फेस गर्नु पर्यो आफैलाई। खाली कोठामा एक्लो तपाईले जीवन गुजार्न आँट गर्नु पर्यो। जुन बेला पनि उत्तेजनामा साथ दिने झुटा साथीहरूको साथ त्याग्नु पर्यो। बन्द कोठामा एक्लै घन्टौँसम्म बस्न सक्नु पर्यो। यसमा कुनै शङ्का छैन कि तपाईलाई त्यो परम रस प्राप्त गर्ने इच्छा छ भने तपाईले यो बोरियतबाट गुज्रनै पर्छ, लामो बोरियतबाट। तपाई यदि 1 घण्टा कसैले बोधको कुरा गरेको तपाई 1 घण्टा दिन सक्नु हुँदैन भने, एउटा भिडियो 1 घण्टाको छ, त्यति पेसेन्स तपाईमा छैन भने तपाईले जीवनमा त्यो परमलाई, त्यो अमूल्य तत्त्वलाई जुन लुकेको छ आम दृष्टिबाट, त्यो परमलाई कसरी पाउनुहुन्छ? केही पनि प्राप्ति नै सम्भवै छैन।
त्यो त एकदमै मिनिमम रिक्वायरमेन्ट माग्छ सत्यले, जीवनले। तपाईमा केही न केही पेसेन्स त हुन आवश्यक छ, अति आवश्यक छ। जो मान्छे बोरियतबाट भागेन नि, बोरियतलाई फेस गर्यो, उसले नै पाउने हो अन्तत आनन्दलाई, ब्लिस, इटर्नल जोय। बोरियतबाट डराउने होइन, भाग्ने होइन, देख्ने कि जीवन बोरियत छ, बोर्डम छ, जीवन बोरिङ छ र म यसलाई बुझ्न प्रयास गर्छु। भाग्ने होइन, म आफूबाट भाग्दिनँ, म यहीँ रहन्छु, एक्लै बस्छु, जुन बोर्डम जति सहनु परे पनि सहन्छु, तर बुझ्न प्रयास गर्छु। त्यो नै बाटो हो मुक्तिको, परमको स्वतन्त्रताको। संसारमा मान्छे बिलियन पिपलले खोजेको कुरा एउटै हो भन्छु म, हैन? यहाँलाई के लाग्छ? सबै मान्छेले जे गर्छन् दुनियाँमा, जे गरिरहेछन्, त्यो त्यो कारणको लागि गरिरहेछैनन् मान्छेले। मान्छे देश विदेश घुम्छन्, पैसा कमाउँछन्, विवाह गर्छन्, कम्पनी खोल्छन्, जे जे गर्छन्। मान्छे किन गर्छन् त त्यो? यहाँलाई के लाग्छ? कि वास्तवमा पैसाकै लागि मान्छे व्यस्त भए होला, अन्तत पैसा प्राप्ति हुन्छ भनेर? अन्तत मान्छे जे सोचले विदेश जाने इच्छा गर्छन्, अमेरिका, अस्ट्रेलिया, के मूल कारण त्यो होला कि मूल कारण अर्कै छ? जीवनमा म फेरि भन्छु कि कहिलेकाहीँ अक्सर बारम्बार रोकिन आवश्यक छ। निसारताको व्यस्ततामा व्यस्त हुने होइन, बेला बेला यसरी रोकेर बुझ्न प्रयास गर्ने, हेर्ने जीवनलाई, आफूभित्र छिर्ने दृष्टिकोण, आफूभित्र आफूपट्टि फर्काउने दृष्टिकोण, यो अति आवश्यक छ जीवनमा। किनकि निसारताको व्यस्तता मात्रै भयो भने सास रहेसम्म, अन्तकालसम्म, समय त बित्छ, उमेर, शरीर, तर चेतना जहाँको त्यहीँ रहन्छ, बालकको चेतना। विशेष प्राप्ति हुँदैन मानव भएर जन्मेपछि केही पनि। तपाईको विकास हुँदैन, तपाई म्याच्योर सधैँ चाइल्ड नै हुनुहुन्छ। किनकि कोही मान्छे निसारताको व्यस्ततामा मानिलियो अरबौं कमायो रे, पछि गएर बुढेसकाल लागेपछि समय त मिल्छ उसलाई, रिटायर्ड हुन्छ ऊ।
तर त्यो बेला पनि उसले बच्चा जसरी चाहिँ प्लेजर खोज्नु, ह्याप्पिनेस खोज्नु, जहाज चढ्नु, यता जानु, घुम्नु, होइन, इन्जोयमेन्ट खोज्नु, यसलाई म्याच्युरिटी गनिँदैन। यसलाई केवल यो भनेर बुझ्न सकिन्छ कि लाइफ वेस्ट गयो। जुन बालक जन्मियो त्यो बालक म्याच्योर्ड पर्सन भएन, बालक जन्म्यो, बालक मर्यो, बाहिर केही साधन जम्मा गर्यो अवश्य पनि, तर भित्र त्यही छटपटी छ भने मृत्युको बेलासम्म पनि, बुढेसकालसम्म पनि भित्र त्यही इनस्टेबिलिटी, एङ्जाइटी, डर, चिन्ता, व्याकुलता, थर्स्ट फर प्लेजर, उत्तेजनाको प्यास त्यो बेलासम्म पनि अस्तित्वको नजरमा नि त्यो लाइफ एउटा वेस्ट लाइफ भनिन्छ। त्यो लाइफमा कुनै केही पनि एचिभमेन्ट भएन। मैले केही कुरा भन्दाखेरि यहाँलाई स्ट्राइक गर्न सक्छ, कठोर लाग्न सक्छ, कटु सत्य, तर मेरो इच्छा यो छ कि स्ट्राइक गरोस् मेरो वाणीले, वचनले, किनकि मिठो बोलेर तपाईँले मिठो प्रवचन सुन्नुभयो भने तपाईँको त्यो टाइम वेस्ट गयो नि एक घन्टा त। बरु कसैले कटु बोलोस्, तर जे छ त्यही राखोस् न अगाडि, त्यसले झकझकाओस्, त्यसले उथलपुथल पारोस् जीवनमा। That will be a large gift, होइन? किनकि हजारौँ घन्टा चाहिँ तपाईँले कसैको मिठो प्रवचन सुन्नुभयो भने जीवनको बारेमा, धर्म, सत्यको बारेमा, तपाईँलाई त्यसले छुँदा पनि छुँदैन। ठुलो हानि भयो, ठुलो नोक्सान भइरहेको हुन्छ उल्टो। तपाईँले वर्षौँ दशकौँ चाहिँ दिनुभयो त्यत्तिकै निसारतामा, तपाईँको टाइम वेस्ट भयो, उपलब्धि केही भएन। त्यसैले आजको यो संवादमा मैले फेरि कन्टिन्यू यो जुन हाम्रो सत्यको धार थियो, बिचमा अलिकति ग्याप भएको थियो, फेरि कन्टिन्यू गर्न चाहेँ यहाँसँगको संवाद। र मेरो लागि धेरै सब्सक्राइबर हुनु, धेरै भ्युज आउनु, भाइरल हुनु त्यो बिल्कुलै महत्त्वहीन छ। मेरो लागि एकजना मात्रै सुन्ने मान्छे हुनुभयो भने पनि र उहाँले यसरी सुनिदिनु भयो कि उहाँमा केही घट्यो, केही न केही चेन्ज आयो, त्यो ठुलो महत्त्व राख्छ। त्यसकै लागि नै हो यो यात्रा च्यानल, जीवन एक उत्सव, यो सन्देश।
मान्छेले भन्लान् कि सुनेर के हुन्छ। अहिलेको टाइममा यति मान्छे व्यस्त छन् कि संसारमा, संसारको निसार व्यस्ततामा यति व्यस्त छन्, उनीहरूसँग सायद 5-10 मिनट पनि छैन युट्युबमा भिडियो हेर्न, कसैको कुरा सुन्न। मान्छेले भन्लान् कि सुनेर के हुन्छ, तर म अनुभवबाट भन्छु यहाँलाई, जे प्राप्ति भयो सबै श्रवणबाटै प्राप्ति भयो। हजारौँ घन्टा सुनियो कसैको वाणी, कसैको शब्द, कसैको सन्देश। लाग्थ्यो होला कि त्यो बेला समय बर्बाद भइरहेछ, जीवन बर्बाद भइरहेछ, दशकौँ, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष बित्छ यतिकै। तर प्राप्ति हुँदो रहेछ सुनेर, परमकै प्राप्ति हुँदो रहेछ, सर्वस्व नै प्राप्ति हुने रहेछ सुनेर। अरू कुनै पनि कार्य गर्न आवश्यकै छैन यसबाहेक। बस श्रवण काफी छ, कम्प्लिट छ। तर कस्तो श्रवण भन्दाखेरि निश्चल श्रवण, इनोसेन्ट श्रवण, हेल्पको आशबाट उठेको श्रवण। हस्, आजको संवादलाई, जीवन एक उत्सवलाई यहीँ विश्राम गर्न चाहेँ। यहाँको बाँकी दिन रात्रि शुभ रहोस्। फेरि अर्को संवादमा यहाँसँग जोडिने आशासहित बिदा लिन चाहन्छु। शुभरात्रि।